बढी प्रायोजित रवि लामिछाने र बालेन। अब तेस्रो शक्ति हाबी भयो। प्रधानमन्त्री नै अवैध हो भने निर्वाचन कसरी वैध हो? यो प्रश्न पनि त उठाउँछन् मान्छेहरूले। त्यही बेलामा चुनाव गर्नुपर्ने कारण के? यो प्रश्न चाहिँ निर्वाचन आयोगसँग होइन, रामचन्द्र पौडेलसँग सोध्नुपर्छ। के हेरेर भयो फागुन 21 गते मिति तय गरेको? नेपालको सरकारलाई चलाउने अर्को सरकार रहेछ नि त बाहिर, अर्को साङपाङ बाहेक यी सबै प्रायोजित हुन्।
तरलवादी आन्दोलन।
अहिलेसम्म नभनेको एउटा कुरा म खोल्दैछु। नेपाली सेनाले पाकिस्तान पेसावरमा अथवा चाहिँ इस्लामाबादमा बुट बजारो भन्न मिल्छ? अनि हाम्रो चाहिँ के भयो भने हामी निहित स्वार्थमा गयौँ। त्यो जल्नबाट बचाउन सक्ने हैसियत सेनामा थियो, त्यो उसले किन बचाएन, यो पनि मेरो लागि पनि रहस्यमय छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति त्यो चाहियो भन्ने थियो। प्रधानमन्त्री संविधान त अवैध, तर संविधानलाई लिएर हिँड्नुपर्ने बाध्यता छ प्रधानमन्त्रीको। तपाईँ हेर्दै गर्नु होला, अबको 15 दिनभित्रमै केही केही कुराहरू ग्रेटर नेपालमा त्यस ढङ्गले अगाडि बढ्छन्, तर सङ्केतहरू देख्नुहुन्छ। यहाँ जेनजीहरू सरकार बनाउँछु भन्छ, जनताले विवेक पुर्याउनु पर्यो क्या। निर्वाचन भइसकेपछि अब हुने प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ, राष्ट्रपति त छँदैछन्, हुँदैन। पार्टीहरू आफूलाई राम्रो भन्छन्, तर सबै पार्टीले आफूलाई राम्रो भन्ने हो भने देश चाहिँ किन नराम्रो अवस्थामा पुग्यो भनेर चाहिँ कोही पनि त्यसको जिम्मेवारी लिन तयार छैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष प्रोफेसर फणिन्द्र नेपाल हुनुहुन्छ। उहाँ साहित्यकार लेखक पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै खालका राजनीतिक बहस र तरङ्गहरू पैदा भएका छन् र नेपालको भूराजनीतिक सवाललाई लिएर नेपालको राष्ट्रिय सुरक्षा चिन्ता नै बढो अहिले भन्ने खालको बहस व्यापक रूपमा चलिरहेको छ र निर्वाचनलाई, निर्वाचन अघिको जेनजी आन्दोलनलाई र त्यस पछाडिको अन्तरिम सरकार निर्माणको प्रक्रियालाई, यी सबै कुरालाई लिएर अन्तर्राष्ट्रिय पावर सेन्टरसँग जोडेर हेरिएको छ र नेपाल लगभग रणभूमि बनिसक्यो भन्ने तहको व्याख्या र विश्लेषणहरू सतहमा आएका छन्। तपाईँ एउटा राष्ट्रवादी अभियानलाई निरन्तर चलाइरहनु भएको छ, राष्ट्रवादी अभियानमा निरन्तर जोडिनु भएको छ, ग्रेटर नेपालको मुद्दालाई राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्ने अभियानमा निरन्तर लागिराख्नु भएको छ र नेपालको राष्ट्रिय महत्त्व र सुरक्षाको विषयलाई लिएर तपाईँले पक्कै पनि संवेदनशील ढङ्गले यी विषयहरूलाई हेर्नु भएको छ। खास के भएको हो, नेपाल कुन ठाउँमा छ, अहिलेको यो बहस सतहमा जुन आएको छ यसलाई तपाईँले कसरी लिनुभएको छ फणिन्द्र सर? यसको दुधको दुध पानीको पानी भन्छन् नि हाम्रा गाउँले भाषामा, यो तरिकाको एउटा तपाईँको दृष्टिकोण प्रस्तुत गरिदिनुहोस् न, के हो यो स्थिति?
ज्योतिजी, तपाईँले भनेको अनुसारको उत्तर दिन खोज्दाखेरि चाहिँ म चाहिँ बाल्यकालमा पुग्छु। अहिले चाहिँ शिशुहरू मकल म भनेर पढ्छन्। तपाईँले कसरी पढ्नुभयो? तपाईँको र मेरो बिचमा पनि अलिकति ग्याप छ।
हामीले कपुरी क भनेर पढ्यौँ।
हो, त्यसो भए तपाईँले कपुरी क नै पढ्नुभयो, मैले पनि कपुरी क नै पढेँ। तर जब आफ्नो म आउँथ्यो त्यति बेला चाहिँ राम्रो म भनिन्थ्यो।
हो।
कपुरी क, पेटफारो ख, गाई गोडे ग, तर्साउने त्र, होइन, हात भाँच्यो ल, अनि तर आफ्नो पालामा आएपछि चाहिँ राम्रो म भनेपछि यहाँ सबै पार्टीहरू आफूलाई राम्रो भन्छन्, तर सबै पार्टीले आफूलाई राम्रो भन्ने हो भने देश चाहिँ किन नराम्रो अवस्थामा पुग्यो भनेर चाहिँ कोही पनि त्यसको जिम्मेवारी लिन तयार छैन। हुँदा हुँदा अहिले तपाईँले भन्नुभयो जस्तै अब जेनजी आन्दोलनमा देशी विदेशी, देशी भन्दा पनि विदेशी खेल, यो चाहिँ शकुनीको पासा जस्तो, शकुनीले त अरूलाई हराउने हो अनि दुर्दान्त अवस्थामा पुर्याइदिने हो, षड्यन्त्रमा हालिदिने हो, आफ्नो स्वार्थपूर्ति गर्ने हो, र त्यो किसिमको आन्दोलन भयो। त्यस पछाडि अब देश जल्यो, खरानी भयो, अनि खुल्लम खुल्ला चाहिँ देखिस् देश जलेको, तेरो सिंहदरबार जलेको भन्ने मान्छेहरू पनि हाम्रो आँखा अगाडि देखिए। तर तिनीहरू आज पनि छाती चौडा पारेर हिँडिरहेका छन्। तिनलाई कारवाही गर्ने हैसियत सरकारसँग छैन, सुरक्षा निकायसँग पनि छैन। भनेपछि ती व्यक्तिहरू कहाँबाट सञ्चालित रहेछन् भनेपछि त नेपालको सरकारलाई चलाउने अर्को सरकार रहेछ नि त बाहिर, र तिनीहरूले चाहिँ ती व्यक्तिहरूलाई संरक्षण गरेका रहेछन्, तिनलाई प्रयोग गरेका रहेछन्, तिनीहरू चाहिँ अब परिचालित रहेछन् भन्ने बुझ्नु पर्यो। र हामी स्वाधीन छौँ, हाम्रो आफ्नो स्वाभिमान छ, हाम्रो गौरव छ भन्ने कुरा चाहिँ तपसिलका अन्तर्वस्तुहरू बनेर गइरहेछन्। हाम्रो राष्ट्रिय झन्डा छ, तर राष्ट्रिय झन्डादेखि बाहेक अरू केही पनि छैन। कमरेड प्रचण्डले भने जस्तै हाम्रोमा चाहिँ देशभित्र सूक्ष्म व्यवस्थापन गर्ने विदेशीहरू छन्। उहाँले भन्नुभयो स्थूल किसिमको चाहिँ नियन्त्रण त तिनीहरूले गरेकै थियो, सूक्ष्म चाहिँ नगर भनेको सूक्ष्म पनि गर्यो भने उहाँले सत्य कुरा भन्नुभएको छ। अनि त्यो सूक्ष्मताका निमित्त आग्रह गर्ने, आह्वान गर्ने, निमन्त्रणा गर्ने, बोलाउने अनि आफूलाई शक्ति ठान्नेहरू देशभित्र आफूलाई राष्ट्रवादी भन्दै हिँडिरहेका छन्। भनेपछि यो विडम्बनापूर्ण अवस्था छ ज्योतिजी। त्यसले गर्दाखेरि यो यही हो भनेर भन्न सकिँदैन।
तपाईँले यसो भन्दै गर्दा नि अहिलेको नेपाल चाहिँ सबैभन्दा जोखिमयुक्त अवस्थामा आइपुग्यो, नेपालको राष्ट्रिय सुरक्षा नै अब जटिल भयो, नेपाल नै रहने कि नरहने भन्नेतिर विषय गयो भनेर बहस गर्ने जो छन् नि, यो कस्तो बहस हो?
हजुर, होइन, एउटा कुरा तपाईँले राम्रो प्रश्न राखिदिनु भयो मलाई। मैले चाहिँ केही अगाडि, म त राजा नै भन्छु होइन, ज्ञानेन्द्रलाई, राजा ज्ञानेन्द्रले यो देश नरहने अवस्थामा पुर्याइयो भने जस्तो शैलीमा शब्दावली करिब करिब यस्तै यस्तै हो भने यो देशको राजा हुन चाहने, राजा भइसकेको दुई पटक त्यस्तो व्यक्तिले पनि अनि दलहरूसँग तितो पोख्ने शैलीमा यो देश नरहने अवस्थामा पुर्यायो भनेर जुन राजाबाट जुन भनाइ आयो, म चाहिँ यो देश रहँदैन भन्ने कुरामा बिल्कुलै विश्वास गर्दिनँ। किनभने 3 करोड जनसङ्ख्या भएको मुलुक यो सिक्किम होइन। जति बेला चाहिँ करिब 3 करोड के अरे 3 लाख पनि जनसङ्ख्या नभएको देशलाई चाहिँ झिँगालाई बन्दुक पड्काए चाहिँ गरेर इन्डियाले लियो। तर हामी चाहिँ 3 करोड छौँ, 1 करोड के अरे 1 लाख हाम्रा सिपाही छन्। त्यसै गरी अरू चाहिँ जनपद प्रहरी, सशस्त्र प्रहरी अनि राष्ट्रिय अनुसन्धान समेत जोड्दाखेरि सङ्ख्या राम्रै पुग्छ। अनि यद्यपि 23-24 को आन्दोलनले यो राज्य कति कमजोर रहेछ भन्ने कुरा पनि देखाइदिइसक्यो। यसलाई त 1 घन्टामा सिद्ध्याउने अवस्था रहेछ। किनभने त्यो सिद्ध्याउनुको निमित्त तपाईँलाई चाहिँ मिर जाफरको तपाईँले सुन्नुभएको छ। मिर जाफर चाहिँ प्रधान सेनापति, ब्रिटिसहरू आए 10,000 सेना लिएर, ऊ गयो 50,000 सेना लिएर, 1 घन्टापछि उसले समर्पण गरिदियो, आत्मसमर्पण गरिदियो। भनेपछि अर्कोतिर बिकेपछि त जेसुकै होस् त्यस्तो हुँदो रहेछ। र यहाँ अहिले चाहिँ अर्कोतिर बिक्नेहरूको चाहिँ त्यो प्रबल आवाज भयो, उनीहरूको डाको ठुलो भयो। अब उनीहरू चाहिँ हुँदा हुँदा उनीहरू प्रधानमन्त्री बाँड्ने पनि भयो। चुनाव हुनु कहाँ छ, परिणाम आउनु कहाँ छ, हाम्रो बहुमत अनि तिमीहरूलाई देखाउँछौँ हामी, अब गर्ने हामीले नै हो। अनि मानौ बोकाले दाइँ हुन्छ, यो शैलीमा राजनीति देखिएको छ। र अघि पनि मैले तपाईँलाई भनिसकेँ, म फेरि दोहोऱ्याउँछु, यो देश नरहने अवस्था म विद्यमान देख्दिनँ। म यो सन्दर्भमा नेपालका लागि भूतपूर्व राजदूत जुलिया चाङ ब्लकको एउटा भनाइ उद्धृत गर्न चाहन्छु। जुलिया चाङ ब्लकले एक ठाउँ बोल्दाखेरि भनेको रहेछन्, नेपालको कुनै एक कुनामा चीन रहन्जेल अथवा चीनको उपस्थिति रहन्जेल अथवा चीनले नेपालतिर आँखा खोलेर हेरुन्जेल नेपाललाई कुनै पनि मुलुकले एनेक्स गर्न सक्दैन, आफूमा विलय गर्न सक्दैन भनेर बोलेको रहेछन्। र हामी अमेरिकालाई हेरौँ, यहाँ अमेरिकाको तीव्र विरोध गरिन्छ। अनि कहिलेकाहीँ के भन्ने गरेको म सुन्छु भने यो देशको चाहिँ स्वतन्त्रता धेरै हदसम्म राजा महेन्द्रले बचाएको हो दलहरूको चाहिँ अकर्मण्यताका बिचमा। तर यो देशलाई संयुक्त राष्ट्रसङ्घको सदस्य दिलाउने काम चाहिँ राजा महेन्द्रको एकल प्रयासबाट भएको होइन। यदि त्यहाँ अमेरिका थिएन भने हामीले त्यो स्वतन्त्रता के अरे त्यो सदस्यता पाउने थिएनौँ। तर अमेरिकाले पनि स्वार्थले गरेको, पटक पटक रुसले भिटो पावर नेपाल विरुद्ध प्रयोग गर्यो। अनि पछि यस्तो अवस्था आयो, रुसका पक्षका देशहरू पनि सदस्यताका निमित्त आवेदन दिइरहेका थिए। अनि नेपाललाई चाहिँ अमेरिकी र ब्रिटिस ध्रुवको चाहिँ देश मानिन्थ्यो कि, किनभने पहिले ब्रिटिसहरूको उसमा रहेको, नजिकमा रहेको, अनि अमेरिकासँग द्वन्द्व सम्बन्ध कायम गरिसकेको हुनाले भोलि चाहिँ अन्तर्राष्ट्रिय सन्दर्भमा मतदान गर्नुपर्ने अवस्थामा नेपालको एक भोट आउँछ भन्ने हिसाबले अमेरिकाले नेपाललाई चाहिँ सदस्यता दिलायो। तर त्यसलाई चाहिँ प्रकारान्तरले राजा महेन्द्रले गरेको भन्ने अर्थ लगाइन्छ। अनि मैले भन्न खोजेको के भने हाम्रो स्वतन्त्रताको बचावटका निमित्त अमेरिका पनि छ, हाम्रो स्वतन्त्रताको बचावटका निमित्त चीन पनि छ, त्यस कारणले हाम्रो स्वतन्त्रता हनन हुँदैन र ज्ञानेन्द्रको भनाइ गलत हो भन्ने म चाहिँ ठान्छु।
यो पाटोमा एउटा देशभक्त अभियान, देशभक्त नागरिकको हिसाबले भन्ने र अहिलेको वस्तुस्थितिलाई, इतिहासको तथ्यलाई हेर्ने कुरामा फणिन्द्र सरले जसरी कुरा राख्नुभयो, तर अहिले चाहिँ त्यही अमेरिका घाँडो भयो हामीलाई भने जस्तो गरी बहस भइरहेको छ।
हजुर
अमेरिकी सेना चाहिँ बुट बजार हो टुँडी खेलमा भन्ने सम्मका बहसहरू पनि अहिले चर्को रूपमा उठाइएको छ। सेना दिवसका अवसरमा सेनाको सम्बन्ध भएका राष्ट्रहरू सेना अन्य देशका सेनाहरूसँगको सम्बन्धलाई व्यवस्थित गर्न उसले आफ्नो परम्परा अन्तर्गत यो सहभागी गराइएको, आमन्त्रण गरिएको हो भन्ने आशयको वक्तव्य सेनाले जारी गरिसकेको छ।
हजुर
तर पनि यो चाहिँ अमेरिकी सेना आएर यसरी नाचो, यो चाहिँ साम्राज्यवाद विरोधी कुरा, साम्राज्यवादीहरूले हस्तक्षेप गरे, अमेरिकी हस्तक्षेप बढो, अमेरिकी सेनाले परेड खेलो, यो एमसिसीसँग जोडिएको छ, यस्ता कुराको तर्क नेपालीहरूले नै गरिरहेका छन्।
हजुर।
यो कस्तो तर्क हो, यसलाई कसरी लिनुहुन्छ?
ज्योतिजी, यो सन्दर्भमा नि म एउटा कुरा फेरि जोड्न चाहेँ। 36 सालमा चाहिँ राजा वीरेन्द्रले जनमत सङ्ग्रहको घोषणा गरे अनि 37 सालमा जनमत सङ्ग्रह भयो। अनि जनमत सङ्ग्रहको पूर्व सन्ध्यामा टुँडीखेलमा त्यहाँ तुलसी गिरीले भाषण गर्ने भए। उनले भाषण गर्ने भएपछि काङ्ग्रेस कम्युनिस्ट सबै तुलसी गिरीले के भन्छ पञ्चायतको खम्बा भनेर सुन्न गए। म पनि गएको थिएँ। अनि उनले बोले, बोल्दाखेरि बोल्दा बोल्दै गयो, उनले के भन्यो भने यो देशमा बहुदल आउँछ आउँछ भने, यो देशमा बहुदल आउँछ आउँछ। अनि एकछिन पज गर्यो, रोकियो। अनि त्यो रोकेको बिचमा चाहिँ सबैले पर्र ताली पड्काए। ओहो, तुलसी गिरीले नि यो देशमा बहुदल आउँछ भनेपछि पञ्चायत त सिद्धियो, यो पहिले काङ्ग्रेस थियो, धर्म निभायो भने। तर उसले एकछिनपछि के भन्यो भने यो देशमा बहुदल आउनेहरूलाई, आउँछ भन्नेहरूलाई म भन्छु, यो देशमा बहुदल कहिले पनि आउँदैन। भनेपछि वाक्य पुरा गर्नु त दिनु पऱ्यो नि भने जस्तै अस्ति अघि तपाईँले जुन सन्दर्भ उठाउनुभयो, अब त्यहाँ चाहिँ नेपाली सेनाले भनिसक्यो, त्यहाँ ब्रिटेनी टुकडी पनि छ सेनाको, इन्डियाली टुकडी पनि छ र अमेरिकी टुकडी पनि छ। तर हामीले कसलाई हेऱ्यौँ भन्दा अमेरिकीलाई मात्रै हेऱ्यौँ।
त्यो देखाउनेले पनि त्यही मात्रै देखाइदिए।
मैले त देखाउनेले त्यही मात्रै देखायो कि, भनेपछि त्यो देखाउनेहरू चाहिँ के रहेछन् भने अमेरिका आयो, अमेरिका आयो, उही बाघ आयो, बाघ आयो भन्दाखेरि चाहिँ बाघ नआउने, जुन दिन आयो त्यो दिन चाहिँ खाइदिने भने जस्तै हुने हो कि त्यो चाहिँ पछिको कुरा भयो। तर अहिले चाहिँ के भने सेनाले भन्दैछ हामी पनि कहीँ गएर गर्छौँ, हामीलाई पनि बोलाइयो भने हामी पनि गर्छौँ। जस्तो अस्ति भर्खरै पाकिस्तानमा चाहिँ नेपाली सेनाले चाहिँ स्वर्ण पदकै जित्यो होइन। अनि त्यसमा के त नेपाली सेना पाकिस्तानमा कन्ट्रोलमा, पाकिस्तानको कन्ट्रोल चाहिँ नेपाली सेनाले गरेको छ भन्न मिल्छ? नेपाली सेनाले पाकिस्तान पेसावरमा अथवा चाहिँ इस्लामाबादमा बुट बजारो भन्न मिल्छ? अनि हाम्रो चाहिँ के भयो भने हामी निहित स्वार्थमा गयौँ। हामीले त्यहाँ ब्रिटेन देखेनौँ, हामीले त्यहाँ इन्डिया देखेनौँ, हामीले खालि त्यहाँ चाहिँ अमेरिका देख्यौँ। र कुनै एकजनाले भन्यो, सायद मलाई लाग्छ मदन रेग्मीले भने जस्तो लाग्छ मलाई, उहाँले चाहिँ त्यो अमेरिकी जुन ब्यान्ड हो त्यो मलाई खुब मन पर्यो भन्नुभयो क्या उहाँले। नभन्दै तपाईँले पनि देख्नुभयो त्यो बडो रमाइलो थियो कि उनीहरूको।
रमाइलो
तर त्यहाँ चाहिँ कुनै किसिमको चाहिँ दम्भ, कुनै किसिमको चाहिँ हैकम जमाउन खोजे जस्तो त्यो कुरा थिएन।
थिएन।
त्यहाँ एक किसिमको शालीनता, एक किसिमको भद्रता अनि रोमाञ्चकता नै थियो होइन। त्यस कारणले अब सेनाले सेना दिवस मनाएको अवसरमा अनि त्यसको चाहिँ नेपाली सेनाकै लहरमा चाहिँ विदेशी सेनाले पनि मार्च पास गर्छ भने त्यो चाहिँ नेपालमाथिको अतिक्रमण अथवा चाहिँ नेपालमाथि सेना सैनिक कब्जा नै गर्न लागेको भन्ने अर्थमा चाहिँ म लिन्न।
तर यहाँ यति सतहमा यति देशद्रोही ढङ्गले बहसहरू उठेका छन् जसले चाहिँ त्यो सुन्दा पनि विरक्त लाग्दो खालको एउटा परिवेश छ।
हजुर हजुर
त्यसैलाई राजनीतिक गर्न खोज्ने पङ्क्ति पनि देखा पर्यो।
होइन होइन, ठुलै ठुलै नेताहरूले पनि हजुर
केपी ओलीले त्यसलाई राजनीतिकरण गर्न सक्नुभयो, केपी ओलीले त्यो गर्नुभयो। अब विप्लवका नेताहरूले यही त्यो चाहिँ हस्तक्षेप हो भनेर भाषणै गरे चोक चोकमा।
हजुर अहिले नेपाली कम्युनिस्ट पार्टीका नेताले, ठुलै नेताले पनि त्यो कुरा नै भने।
ठुलै नेताले पनि त्यो कुरा भनेको कुरा देखियो भनेपछि उहाँहरू कुन तहमा हुनुहुन्छ, बुझाइको तहमा?
हजुर
हाम्रा देशका नेताहरूको कूटनीतिक बुझाइ कस्तो खालको हो र उनीहरू कहाँनिर छन् अहिले तपाईँको देखाइमा?
होइन, त्यसमा होइन यस्तो भयो, उहाँहरूले चाहिँ नेपाली सेनाले सेना दिवस मनाएको जुन त्यो त अब चाहिँ लाइभ पनि थियो होला, त्यो लाइभ उहाँहरूले पुरै हेर्नु भएन र जसले चाहिँ अमेरिकी सेना त्यो टुकडीले चाहिँ जुन कुरा बजायो अथवा चाहिँ जुन किसिमको चाहिँ अब मार्च पास गर्यो अनि त्यसलाई मात्रै देखाइदियो। त्यसलाई मात्रै देखाएपछि चाहिँ के लाग्यो हेर्नेलाई भने चाहे त्यो जुनसुकै पार्टीको ठुलो नेता होस्, उसले चाहिँ ओहो ल अमेरिकाले चाहिँ अब चाहिँ सिद्ध्यायो भन्नेमा मात्रै गयो। तर के भने अघि मैले तपाईँलाई तुलसी गिरीले गरेको भाषणको चाहिँ अर्को अंश बाँकी नै थियो भने जस्तै त्यहाँ त अरू पनि थिए, त्यो कुरा चाहिँ हेरिएन र सामाजिक सञ्जाललाई नै विश्वास गरियो, त्यस कारणले यस्तो भयो।
यो एउटा कुरा भयो। अर्को कुरा अहिले जेनजी आन्दोलनमा जे खालको क्षति भयो, जुन खालको अवस्था देखा पर्यो नेपालको, त्यसमा सेनाको मौनता के हो भन्ने कुरालाई लिएर अहिले पनि उति नै बहस चलिरहेको छ र यो रहस्यमय हो।
हजुर
सेना पनि यसमा काहीँ न काहीँ यो स्वार्थमा जोडिएर यस्तो भएको छ भन्ने तहको समेत आलोचना सेनामाथि मधुरो आलोचना भइराखेकै छ।
हजुर
त्यो चर्को गर्न नसकेर मधुरो भएको हो। मानिसहरूलाई रोडमै निस्केर कराउन मन छ सेना विरुद्ध कतिपय मान्छेहरूलाई।
हजुर ठिक भन्नु।
बताइदिनुहोस् न त्यो भूमिका कस्तो हो सेनाको?
अब म चाहिँ अन्तर्राष्ट्रिय सन्दर्भ जोड्न चाहन्छु। दिल्लीमा चाहिँ विद्रोह उठेर नवनिर्मित संसद भवन भत्काउन त्यहाँका युवाहरू गयो भने त्यहाँको सेनाले छाड्छ। बेजिङमा ग्रेट हल अफ the पिपुलमा गएर चाहिँ त्यस्तै किसिमको गर्न खोजियो भने त्यहाँको पिएलएले छाड्छ, इस्लामाबादमा छाड्छ, ढाकामा छाड्छ, तर यहाँ त छाडियो। के भनियो भने सिंहदरबार बचाउन खोज्दाखेरि चाहिँ हजारौँ अथवा चाहिँ सयौँ मान्छेहरू मर्ने भए। यो सेनाको यो भनाइ गलत थियो, किनभने सेनाले चाहिँ घेराबन्दी गरेर हवाई फायर मात्रै गरेको भए त्यहाँ कोही पनि पस्ने थिएन। यो विवेचना गर्न लायक विषय हो। तर उहाँहरूले के भन्नुभयो, हामीले चाहिँ बचाउन के अरे सिंहदरबार बचाउन खोजेको भए मान्छेहरू मारिन्थे, मान्छे त मारियो त, मान्छे जलेर पनि मरे, खै त त्यहाँ सेनाले बचाएन। तर हाम्रो चाहिँ विडम्बना र हाम्रो सौभाग्य पनि त्यो के भने आखिर अन्त्यमा त सेनाले बचायो। यदि सेना चाहिँ 24 गतेको राति 10 बजेपछि सडकमा नआएको भए थप क्षति हुन्थ्यो होला, झन् देश जल्थ्यो होला। तर के भने त्यो जल्नबाट बचाउन सक्ने हैसियत सेनामा थियो, त्यो उसले किन बचाएन, यो पनि मेरो लागि पनि रहस्यमय छ।
ठिक छ, अब यति फणिन्द्र सरले भनेपछि यसमा थप बहसतिर जानु परेन। अब त्यस पछाडिको परिवेशलाई सन्तुलनमा ल्याउन जुन खालको राजनीतिक सहजीकरण गर्यो सेनाले, त्यो सहजीकरण कतिको परिपक्व हो तपाईँको देखाइ?
हजुर, त्यो सहजीकरण नाटकीय थियो, त्यो सहजीकरण सेनाको अधिकार क्षेत्रभन्दा बाहिर थियो, किनभने त्यो काम त राष्ट्रपतिले गर्ने हो। को मन्त्री बन्ने, उहाँले प्रधानमन्त्रीलाई नियुक्त गरिसकेपछि अनि को मन्त्री बन्ने भनेर चाहिँ दरखास्त आह्वान गर्ने काम सेनाको हो होइन, तर सेनाले गर्यो। अब त्यो उसले चाहिँ विवेचनापूर्वक ढङ्गले गरेको होला, हामीले नबुझेको होला, उसको भन्दा कम बुद्धि होला हाम्रो। तर सामान्य नागरिकको हैसियतले हेर्दाखेरि यदि यो नागरिक सरकार हो भने अझ के भनेको छ भने यो सरकारलाई त दलमा संलग्न नभएका नागरिकहरूको सरकार भनेको छ। यद्यपि त्यहाँका चाहिँ 3-4 जना 4-5 जना चाहिँ मन्त्रीहरू दलमा प्रवेश गरेर चाहिँ चुनावमा उठे, त्यो पनि नाटक रहेछ भन्ने बुझ्नु पऱ्यो। तर चाहिँ सेनाले जुन काम गर्यो त्यो काम चाहिँ सेनाकै निर्देशनमा, सेनाकै मातहतमा नदेखिने गरी राष्ट्रपतिबाट गराएको भए त्यो सुनमा सुगन्ध हुन्थ्यो भन्ने मेरो धारणा हो।
त्यो परिवेश पछि अब निर्वाचनको बाटोबाट निकास निकाल्ने जुन खालको अहिलेको नागरिक सरकार छ र जुन खालको सङ्क्रमण छ, यसको निकास चाहिँ अब निर्वाचनद्वारा निकाल्ने भन्ने प्रक्रियामा अहिले अन्तरिम सरकारले निर्वाचनको मिति घोषणा गरेको छ र अब निर्वाचन केही दिन मात्रै बाँकी छ। तपाईँले यस्ता थुप्रै सङ्क्रमणकाल पार गर्नुभएको छ, देख्नु भएको छ। विगतका सङ्क्रमणकाल र यो सङ्क्रमणकालको निकासका लागि गरिने निर्वाचनले प्राप्त आउने परिणामबाट निकास निस्किन्छ कि निस्किँदैन भन्ने एउटा प्रश्न छ। अर्को कुरा, यो सङ्क्रमणकाल र विगतका सङ्क्रमणकालहरूको अन्तर तुलना गर्दाखेरि के फरक छ र हाम्रो मुलुकलाई यो निर्वाचनले गन्तव्यतर्फ लान्छ या अबको निकासका लागि यो निर्वाचन भनेर जसरी भनिएको छ त्यो निकासको सुनिश्चितता कतिको बलियो छ?
यसको सुनिश्चितता बिल्कुलै कमजोर छ। हामी 46 सालदेखिको हिसाब गरौँ, 46 सालमा चाहिँ अब जनआन्दोलन भयो, इन्डियाले नाकाबन्दी पनि गरिरहेको थियो। नाकाबन्दीकै बिचमा चाहिँ राष्ट्रवादी भनिने दलहरूले अब नेपाललाई चाहिँ नाकाबन्दी गरेको ठिक छ भन्दै त्यही बेलामा आन्दोलन पनि गरे। 47 सालमा संविधान बन्यो, 48 सालमा चाहिँ निर्वाचन भयो। यद्यपि त्यसले 2 वर्ष 3 वर्ष पनि नपुगिकन मध्यावधि भोग्नु पऱ्यो, तैपनि एउटा निकास दियो त्यसले। 62 सालसम्म त्यो अगाडि बढ्यो। 62-63मा फेरि अर्को चाहिँ सङ्क्रमणकाल आयो, त्यसले पनि पहिलो संविधान सभा दियो, त्यसले संविधान निर्माण गर्न सकेन, तर दोस्रो संविधान सभाले संविधान दियो। यसलाई थोर बहुत उपलब्धि नै मान्नुपर्छ। तर 10 वर्षको माओवादीले भनेको जनयुद्ध, अरूले भनेको सशस्त्र सङ्घर्ष, त्यसको उपलब्धि भनेको गणतन्त्र र धर्मनिरपेक्षता अनि
सङ्घीयता,
सङ्घीयता र के अरे गणतन्त्र, समानुपातिक सबै हामीले ल्याएको छ।
समानुपातिक यी सबै हामीले ल्याएको भन्छन् नि त।
अनि अब अहिले चाहिँ के का निम्ति आन्दोलन भएको जेनजी भन्न मिल्दैन ज्योतिजी, त्यो चाहिँ तुच्छ पदावली हुन्छ। किन आयो, किन चाहिँ जेनजीहरूले चाहिँ यो सामाजिक सञ्जाल खुला गर्नुपर्छ भन्ने कुरा चाहिँ अब केही समयपछि त म लेख्छु, तर अहिले चाहिँ अब अनावश्यक रूपमा किन कुटाइ खानु भनेर तपाईँको अगाडि पनि मैले यो कुरा बोलिनँ। होइन भने एकदम सीमित उद्देश्य थियो कि त्यो फेसबुक खोलिदेऊ, हामीले साथीसँग कुरा गर्न पाएनौँ, च्याट गर्न पाएनौँ, युवाहरूको यति होइन माग। 46 सालको आन्दोलनमा हरिवंश र मदन कृष्णले एउटा कुरा बोलेका थिए। त्यति बेला चाहिँ काङ्ग्रेसले हामी पञ्चायत मान्छौँ, हामीलाई चाहिँ एउटै चुनाव चिन्ह त्यसरी लिएर उठ्न देऊ भनेको थियो, तर पञ्चहरूले मानेनन्। अनि हरिवंश आचार्य वा मदन कृष्ण श्रेष्ठमध्ये एकजनाले के भन्नुभएको थियो भने, कहिलेकाहीँ 10 रुपियाँले गर्ने काम समय घर्किएपछि 100 रुपियाँले पनि गर्दैन। अब अहिले चाहिँ के भनौँ भने 1 लाख रुपियाँले गर्ने काम समय बितेपछि 1 करोडले गर्दैन भनौँ अहिले चाहिँ। अनि यो जुन जेनजी आन्दोलन भयो, अब सुशासन, भ्रष्टाचार मुक्त देशको निर्माण भन्ने माग राखिएको थियो। अनि भ्रष्टाचारीहरूलाई कारवाही गर्नुको निमित्त अथवा चाहिँ जेनजी आन्दोलनमा गरेको क्षतिका विवरण लिनको निमित्त गौरीबहादुर कार्कीको उसमा चाहिँ एउटा न्यायिक आयोग जस्तै छानबिन समिति नै बन्यो। महिना पर सारियो, चुनावपछि मात्रै त्यसले चाहिँ प्रतिवेदन बुझाउने भनेर। अनि जसले क्षति गर्यो त्यसलाई चाहिँ पुरस्कार दिने गरी समय थपियो। ती जो व्यक्तिहरू चाहिँ दण्डित हुनुपर्थ्यो ती व्यक्तिहरू त अब चाहिँ चुनावपछि त सांसद भएर आउँछन्, अनि कसले दण्डित गर्ने? अनि जेनजीको चाहिँ घुइरो घुइरो ढङ्गको अर्को माग के थियो भने पहिलेदेखि नै आइरहेको, खास गरी रास्वपाले उठाइराखेको र अनि त्यसमा माओवादी पनि थपिएको, अहिले त नेपाली कम्युनिस्ट पार्टी भयो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति त्यो चाहियो भन्ने थियो। अनि यो अहिले हुन्छ त?
अहिलेको संविधान के अरे यो निर्वाचन भइसकेपछि अनि अब हुने प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ, राष्ट्रपति त छँदैछन्, हुँदैन। त्यसका निमित्त 2/3 भएर संशोधन गर्नु पर्यो संविधान भने केपी शर्मा ओलीले गराउन मिल्ने निर्वाचनका निमित्त किन सुशीला कार्कीलाई ल्याइयो? यही प्रश्न गऱ्यो भनेदेखि जेनजीसँग के उत्तर छ? त्यस कारणले तपाईँले भन्नुभयो नि सङ्क्रमण, यो सङ्क्रमणको त यति झिनो यो चाहिँ डोरीले बाँधिएको छ, यो कुनै पनि बेला छेन्ने हो यो। र यो अब हुने निर्वाचन, अब समस्या हाम्रो कस्तो भने प्रधानमन्त्रीलाई संविधानले चिन्दैन, तर प्रधानमन्त्रीले संविधान नचलाइकन हिँड्न सक्दैनन्। प्रधानमन्त्री संविधान त अवैध, तर संविधानलाई लिएर हिँड्नुपर्ने बाध्यता छ प्रधानमन्त्रीको। त्यही कारण उहाँले गराएको संविधान के अरे निर्वाचन प्रधानमन्त्री नै अवैध हो भने निर्वाचन कसरी वैध हो? यो प्रश्न पनि त उठाउँछन् मान्छेहरूले।
अदालत फेरि मौन बसिदिन्छ यस्तो कुरा।
अदालत मौन बस्छ। अदालत पनि सायद गौरीबहादुर कार्कीको चाहिँ यो निर्वाचनपछि कतिपयजना बुझ्ने छानबिन समितिको भने जस्तै अनि निर्वाचन भइसक्यो, अब औचित्य समाप्त भयो भनेर चाहिँ निर्णय सुनाउने होला जस्तो देखियो। त्यस कारणले यहाँ मेरो दायित्व के हो, मैले यो देश बचाउनुको निमित्त कतिसम्म गर्नुपर्छ, म देश बचाउनुको निमित्त मेरो घाँटी काट्न तयार छु भन्ने मान्छेहरू पनि हुनु पऱ्यो क्या न्यायालयमा, मन्त्री परिषदमा र बाहिर पनि। तर त्यो त छैन।
अनि सर अब तपाईँले त्यो भन्नुभयो, यसैलाई बल पुग्ने गरी मान्छेहरू के तर्क गरिरहेका छन् भने त्यही कारण नेपालको यो अस्थिर र सङ्क्रमणकाल दुईटा छिमेकीहरूका लागि पनि ठुलो टाउको दुखाइको विषय हो। त्यसकारण उनीहरू पनि अहिलेको प्रक्रियासँग असन्तुष्ट छन्। त्यो कारणले पनि निर्वाचन संशयकारी छ।
हजुर
यो कस्तो गन्तव्य कता हुने कि नहुने आदि इत्यादिका सङ्कटहरू भइसकेपछि पनि उत्पन्न हुने समस्याहरू, यी सबैबारे मान्छेहरू सतहमै छलफल गरिरहेका छन्। तपाईँले पनि सुनिराख्नु भएको छ। अहिलेको परिस्थितिलाई लिएर दुईटा छिमेकीहरू असन्तुष्ट छन्, उनीहरू यो कोर्स अदल बदल गर्न चाहिरहेका छन् भन्ने तहबाट जसरी बहसहरू भइरहेका छन्, जसरी तपाईँले सुनिराख्नु भएको छ, यो कस्तो खालको बहस हो?
हजुर,
मान्छेहरूको दुईटा छिमेकी चाहिँ कहाँ छन् अहिलेको यो पोजिसनमा?
होइन, दुईवटा छिमेकी चाहिँ यो अहिलेको कोर्सबाट पछाडि हट्न खोजेका छन् भन्ने कुरा चाहिँ अब तेस्रो शक्ति हाबी भयो, तिनका तुलनामा उनीहरू छायामा परे। त्यस कारणले यो त हाम्रो प्रभाव क्षेत्र हो, उनीहरूले 50-50 कुरा गरिरहेका छन् कि, अनि उनीहरूले यो कुरा उठाएको। अनि अब आफ्नो वर्चस्व घटेको कोही पनि सहँदैन कि। अहिले बाहिर कुरा के छ भने यहाँ अमेरिकी वर्चस्व बढ्यो, इन्डियाली र चिनिया वर्चस्व कम भयो, अझ बढी चाहिँ इन्डियाली वर्चस्व चाहिँ इन्डियाले चाहिँ के अरे अमेरिकाले टेकओभर गर्न खोज्यो। अस्ति भर्खरै फेरि अमेरिकी एकजना चाहिँ राम्रै व्यक्ति, मैले ठ्याक्कै अहिले चाहिँ नाम बिर्सेँ, उनले चाहिँ बङ्गलादेश र नेपालको चुनावी परिणाम हाम्रो पक्षमा हुनेछ र हामी दक्षिण एसियामा गतिलोसँग पाइला टेक्नेछौँ भने
फाइदा टेक्ने छौँ, हामी नयाँ आउने सरकारसँग सहकार्य गर्न तयार छौँ भन्ने
सहकार्य गर्न तयार छौँ। मानौ उसले चाहिँ सरकार निश्चित गरिसक्यो, आइसक्यो भनेपछि यो त संशयकारी हो।
निर्वाचन परिणाम आइसक्यो।
र अर्को कुरा ज्योतिजी, अब निर्वाचन आयोगले सरकारले निर्वाचनका समस्याको बारेमा बोल्यो भने निर्वाचन विरोधी भन्छन् के, चुनाव नहोस् भन्न खोजेको यसले भन्छन्। त्यो होइन। चुनाव सार्नु केही महिना र चुनाव हुनु हुँदैन भन्नु फरक फरक कुरा हो नि। जस्तो अघि तपाईँले मलाई भर्खरै सोध्नुभयो अनौपचारिक रूपमा, तपाईँ कहिले चाहिँ लिपुलेक जाने भनेर, मैले भने हिमपात छ वैशाखतिर जाने भने मैले। अनि त्यहाँका मान्छे सबै बेसीमा झरिसकेका छन् कि, त्यो मैले तपाईँलाई खालि दार्चुलाको कुरा गरिरहेको छु। अनि उत्तरी हाम्रो चाहिँ चिनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएका हाम्रा जिल्लाहरू, त्यसको आधा भाग त सबै हिमपात हुन्छ, तिनीहरू चाहिँ बेसीमा झर्छन्। अब तिनको लागि सरकारले चाहिँ छुट्टा छुट्टै जिल्लामा छुट्टा छुट्टै मतदाता बनाएर चाहिँ अनि अस्थायी मतदान गराउने कुरा गरेको छ भने त अब ठिकै छ, होइन भने चाहिँ एकजना पनि मतदाता चाहिँ चिसोको कारणले मैले जान पाइनँ भन्नु पऱ्यो भने त्यो त अन्याय हो। अनि अर्को करिब 15 दिन 20 दिन अगाडि तराईतिरका केही साथीहरूले, खास गरी यो नवलपरासीका साथीहरूले, तराईवासी साथीहरूले के भन्नुभयो भने पहाडमा एक दिन अगाडि होली हुन्छ पूर्णिमाको दिन, हाम्रोमा भोलिपल्ट हुन्छ। यसपटक चाहिँ सोमबार परेको छ पहाडमा, हाम्रोमा मङ्गलबार परेको छ। तर मङ्गलबार पऱ्यो भने हामी त्यो दिन होली मनाउँदैनौँ, हामी बुधबार मनाउँछौँ भनेर उनीहरूले भने। त्यो त 51% करिब चाहिँ जनसङ्ख्या भएको ठाउँ हो नि त। अनि भोलिपल्ट अब भाङ धतुरो जाँड रक्सी अनि भनौँ न विभिन्न किसिमको चाहिँ घट्टा सट्टा के के पिउने गरेर चाहिँ मान्छे त मौज मस्तीमा बिताउँछ नि त। के अरे यो होली भनेको त दुई समूहबिच झगडा हुन्छ, कुटाकुट हुन्छ, जेल पुग्छन्, पुलिस कस्टडीमा पुग्छन्। भने त्यो अस्थिरताका बिचमा त्यही बेलामा चुनाव गर्नुपर्ने कारण के? यो प्रश्न चाहिँ निर्वाचन आयोगसँग होइन, रामचन्द्र पौडेलसँग सोध्नुपर्छ। के हेरेर भयो फागुन 21 गते मिति तय गरेको? अनि निर्वाचन हुन्छ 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 भन्ने कसका लागि? जुन पक्षले पहिले नै निर्वाचनको चाहिँ परिणाम घोषणा गरिसक्यो उसको लागि मात्रै निर्वाचन गर्न खोज्या हो। यो बडो संशयकारी कुरा छ।
फणि सर, अब यसरी हेर्दा नि के हाम्रो देशका सबै मान्छेहरू, सबै नेताहरू एक से एक सबका सब मान्छेहरू प्रायोजित भइसकेका हुन्? त्यस्तो निष्कर्ष निकाल्न पनि त कठिन हुन्छ होला नि त फेरि।
तपाईँले जे कुरा भन्नुभयो नि, म एउटा कुरा भन्दैछु।
यी सबका सब मान्छे प्रायोजित भए भनेर कसरी निष्कर्ष निकाल्ने, ननिकालेर कसरी अगाडि बढ्ने भन्ने कुरा आयो।
श्रम हेर्नुहोस्, म तपाईँको एक वाक्यमा उत्तर दिन्छु। श्रम संस्कृतिको नेता हर्क साम्पाङ बाहेक यी सबै प्रायोजित हुन्।
हर्क साम्पाङ
सबभन्दा बढी प्रायोजित रवि लामिछाने र बालेन, त्यसभन्दा पछाडिको प्रायोजित गगन थापा, अनि तिनवटा जुन पार्टीहरू छन् नेकपा एमाले अनि पार्टीको मैले काङ्ग्रेसको त कुरै गरिसकेँ, यता नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड, यिनीहरू पनि कुनै न कुनै रूपमा प्रायोजित छन्। आफूलाई भयङ्कर राष्ट्रवादी भन्ने हेर्नुहोस् है, प्रचण्डले सुरुङ युद्धको कुरा गरेको हो कि होइन? कहाँ सुरुङ युद्ध? कालापानीमा। किन? त्यहाँबाट इन्डियाले सेना भगाए। अनि अहिले कालापानीमा लिपु के अरे कुटी नाभी गुन्जीमा त्यहाँ मतदाता परिचयपत्र, मतदाता नामावली बनाए, त्यहाँ उमेर पुगेकाहरूलाई नागरिकता बाँडे। इन्डियाको अधीनमा छ, हामी जान्छौँ, तिम्रो सेना बसेको छ, हाम्रा मान्छेले त्यहाँ सुरक्षा पाउनुपर्छ, हामी गयौँ भन्यो। त्यसका निमित्त प्रचण्डले जवाब दियो, रवि लामिछाने बोल्यो, बालेन शाह बोल्यो, गगन थापा बोल्यो, इभन केपी शर्मा ओली बोल्नुभयो। आफ्नो देशको भूभागमा चुनाव हुँदैन, भइरहेको छैन इन्डियाको कारणले, त्यहाँ एक शब्द बोल्दैनन्। अनि यिनीहरू आफूलाई यिनीहरूलाई हामीले राष्ट्रवादी भनिदिनु पर्ने, अनि यिनीहरू देश चलाउने, सार्वभौम सत्ता बचाउने, ढाँटको निम्तो खाइ पत्याउनु भन्ने उखान छ नि, त्यस्तै हो। यी सबै पराजित हुन्। खालि हर्क साम्पाङ एकजना अलिकति अर्ग्यानिक देखिया छ।
ती चाहिँ होइनन् भन्ने ठोकुवा गर्न सकिन्छ?
म अनि ठोकुवा गरेँ, अब मेरो चाहिँ भ्रम पनि हुनसक्छ
तर तपाईँले अब बालेनलाई पनि राष्ट्रवादी भनेर ठोकुवा गर्नुभएको थियो एकचोटि, उनले ग्रेटर नेपालको नक्सा राखे भनेर सम्मानै गर्नुभएको थियो।
होइन। एउटा कुरा थियो होइन, त्यो एउटा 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 सन्दर्भ हुँदो रहेछ कि ज्योतिजी, नरेन्द्र मोदीले उसको नवनिर्मित संसद भवनमा अखण्ड भारतको नक्सा राखेको जवाफमा बालेन शाहले चाहिँ अरू कसैले पनि गर्न नसकेको काम चाहिँ उसले आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा राखेको हुँदा टिट फर ट्याट गरे उसले, जस्तालाई तस्तै जवाफ दिएको हुनाले उनी राष्ट्रवादी हुन् भनेको। तर उनलाई मैले भेट्न खोजेँ, उनले मलाई भेटेन, कुनै दिन खबर पनि, कुनै पनि खबर पठाएन।
उनी कसैलाई पनि भेट्दैनन्, उनको लिफ्ट नै अलग, अर्को बाटो नै अर्को हिँड्ने भन्ने खालको उनको त विचित्रको छ नि त उनको त शैली नै।
हजुर,
अब त्यस्तो छ।
अब फणिन्द्र सर, यो सबका सब प्रायोजित भए भनेर बुझ्ने हो भने त देश त जटिल ठाउँमा छ भन्ने कुरा निष्कर्ष निकाल्नुपर्ने हुन्छ।
होइन
सबका सब मान्छे प्रायोजित हुन् भनेपछि प्रायोजित मान्छेहरूलाई शिरमा राख्ने प्रक्रियामा जुन निर्वाचन भइराखेको छ त्यो निर्वाचन नेपाली र नेपाल र नेपालीका लागि हुँदैन भन्ने कुरा त स्वत निष्कर्ष निकाल्न सकिन्छ यदि त्यस्तो हो भने। त्यसो भए विकल्प के छ त?
ज्योतिजी यस्तो नि, जति बेला माओवादी जनयुद्ध चलिरहेको थियो नि, सशस्त्र सङ्घर्ष भइरहेको थियो, त्यो बेलामा तल्लो तहका मान्छेहरू सबै राष्ट्रवादी थिए,
ती राष्ट्रवादी मान्छे राष्ट्रवादी भावनाले नै प्रेरित भएर लडेका हुन्।
प्रेरित भएका थिए। म तपाईँलाई एउटा मेरो व्यक्तिगत कुरा गर्न चाहन्छु।
गद्दारी त नेतृत्वले मात्रै गरे हो।
नेपाल टिस्टादेखि सतलजसम्म भन्ने किताब 55 सालमा छापियो, 2200 कपी छापिएको थियो। एकजना माओवादी निकटको साथीले मलाई तपाईँको किताब 700 कपी चाहियो, एकैचोटि पैसा दिन्छु भन्यो। अब एउटा लेखकले 700 कपी किताबको पैसा एकैचोटि पाउने भनेको त रमाइलो कुरा हो। अनि मैले हुन्छ भने, अनि मैले सोधेँ यो कहाँ जाँदैछ भनेको, यो जङ्गल जाँदैछ भन्यो। अनि माओवादीहरूले पढ्ने हो भन्यो। नभन्दै त्यसको 3 महिनापछि नवभारत टाइम्समा न्युज आयो, अनि माओवादीहरू चाहिँ गुमेको जमिन फिर्ता चाहन्छन्, अनि त्यसको आधार खोज्दाखेरि चाहिँ नेपाल टिस्टादेखि सतलजसम्म भन्ने किताब देखाउँछन्, त्यो मेरो नाम छैन होइन। भनेपछि तल्लो तहका त मान्छे त सबै राष्ट्रवादी थिए नि त। सुरुङ युद्ध चाहिँ गर्छौँ भनेर अनि लडाएर चाहिँ माथि चाहिँ अनिखेर सुकुटी खाने, सुरुङ त सुरुङ त अर्कै सुरुङमा छिर्ने
अहिले त हुँदा हुँदा पार्टी समेत विघटन गरेर रुकुम पूर्व पुगेका छन्।
विघटन गरेर। हजुर,
जहाँ सिधा सादा मान्छे छन् त्यहाँ त्यो बस्ती खोज्दै हिँडिरहेछन्।
बस्ती खोज्दै हिँडिरहेछन् ताकि क्वेसन नगरून्।
अब के छ त विकल्प?
अब विकल्प
तपाईँ अब राष्ट्रवादी अभियानमा निरन्तर लाग्नु भएको छ, ग्रेटर नेपाल अभियान चलाउनु भएको छ। अब भएको नेपालको हालत यस्तो छ, नभएको गुमेको नेपाल फर्काउने कुरा छ तपाईँको।
हजुर
भनेपछि यो ग्रेटर नेपालको मुद्दा अब कहाँ पुग्यो, होइन? यो फिर्ता ल्याउने मुद्दा कहाँ पुग्यो र अब विकल्प के हो?
हजुर ज्योतिजी, फिर्ता ल्याउने मुद्दा चाहिँ अगाडि बढिरहेको छ। हाम्रो काम चाहिँ सरकारलाई तिमीले कुरा गर्छौ भने कुरा गर्न सक्ने कुरा यी हुन् भनेर देखाइदिएको हो। किनभने फणिन्द्र नेपाल वा अरू कोही ग्रेटर नेपालको अभियन्ता पनि अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले भन्दैमा मैले भन्दैमा इन्डियाले त टेर्दैन। हामीले चाहिँ 1 लाखको जुलुस लिएर चाहिँ लैनचौर पुग्यौँ भने पनि उसले सुन्दैन। तर हाम्रो प्रधानमन्त्रीले एक कल फोन गर्नुभयो नरेन्द्र मोदीलाई, ल नेपालमा त ग्रेटर नेपालको कुरा उठ्न थाल्यो, अब हाम्रो चाहिँ यो सुगौली सन्धिको एउटा चाहिँ निर्गोल पनि भएको रहेछ इन्डिया र नेपालको बिचमा, यसलाई चाहिँ टुङ्गोमा पुर्याउनु पऱ्यो भन्ने हो भने त इन्डिया पनि बोल्नु पऱ्यो। तर यहाँ त के छ भने त्यति बोल्दैमा इन्डियाले मार्च पास गरिहाल्छ, 1 लाख 2 लाख सेना नेपालतिर छिराइहाल्छ भन्ने शैलीमा डराउँछन्। अनि म त निरन्तर लागिरहेको छु, मैले तपाईँलाई भनिहालेँ, म 47 सालदेखि छु, 35 वर्ष भयो। अब म चाहिँ रिटायर भएको 2 वर्ष भयो क्याम्पसबाट। मेरो बाँकी जीवन सबै म यसैमा समर्पण गर्ने हो र मलाई विश्वास छ मेरो जीवनकालमा केही न केही भूभाग नेपालमा ग्रेटर नेपालको त्यो फिर्ता हुन बाँकी जमिन फिर्ता हुन्छ भनेर हिँडेको मान्छे हो म। मैले अरूलाई चाहिँ हौस्याएको, अरूलाई चाहिँ झाँटेको त्यो कुरा होइन। यो हुन्छ नाटकीय रूपमा भएरै छाड्छ, किनभने तर त्यो कसरी हुन्छ भनेर मलाई कसरी सोध्छन्, रणनीति भन्नुहोस् भन्छ। रणनीति म किन भन्छु? त्यो रणनीति भन्ने बित्तिकै इन्डियाले आफ्नो रणनीति बनाउँदैन। एकदम 100% यो हामीले जमिन पाउँछौँ,
त्यो नाटकीय रूपमा आउँछ।
नाटकीय रूपमा आउँछ, यो आउँछ आउँछ। तर के भने तपाईँले भने जस्तै अघि जुन भन्नुभयो, यी प्रायोजित पात्रहरूका बिचमा भोलि चाहिँ जेलको हावा खानु पनि पर्ने अवस्था पनि आउन सक्छ। यो त इन्डियाको विरोधी, नेपाल र इन्डियाको सम्बन्ध यसले बिगार्यो र जो सम्बन्ध सुधार गर्नुको निमित्त यसलाई जेलमा हाल्नु पऱ्यो भन्यो भने के लाग्छ मेरो?
अब नाटकीय मोड र घटना पर्खेर बस्ने हो।
त्यो मोड बनाउने म त्यतिकै त बस्दिनँ नि, त्यो मोड आउँछ। तपाईँ हेर्दै गर्नु होला, अबको 15 दिनभित्रमै केही केही कुराहरू ग्रेटर नेपालमा त्यस ढङ्गले अगाडि बढ्छन्। म चाहिँ के भने आमूल परिवर्तन हुने गरी, ठुलो क्रान्ति हुने गरी आउँछ भनेको होइन मैले, तर सङ्केतहरू देख्नुहुन्छ।
ठिक छ फणिन्द्र सर, तपाईँको यो पुरानो दौरान हो, यात्रा हो, निरन्तर नेपालीहरूलाई जगाउने काम, राष्ट्र अन्तर्राष्ट्रियमा यसको ग्रेटर नेपालको इतिहासलाई बुझाउने र यसका मुद्दाहरू, यसका दस्तावेजहरू खोज्ने भेला गर्ने र यसका प्रमाणहरू जुटाउने काममा तपाईँ निरन्तर लागिराख्नु भएको छ। यो
सुन्नु न, एउटा चाहिँ म चिन गएर एकजना निकै ठुला मान्छे चिनिया कम्युनिस्ट पार्टीको चाहिँ प्रोपोगन्डा डिपार्टमेन्टको चिफ एक्सपर्टलाई मैले ग्रेटर नेपालको नक्सा दिँदाखेरि उहाँले ए मैले यो पहिले नै देखाएको छु भन्नुभयो कि। अनि मैले नक्सा दिएँ, फोटो खिचेँ, फोटो छाप्न मिल्छ भने छाप्नुहोस् आनन्दले भन्नुभयो। अनि तपाईँले कहाँ देखेको भनेको मलाई बङ्गलादेशीहरूले देखाए, हाम्रो जमिन पनि नेपाल ग्रेटर नेपालले आफ्नो म्यापमा राखेको रहेछ भनेपछि यसको व्यापकता त छ नि। चिनलाई थाहा छैन ग्रेटर नेपाल के हो, अमेरिकालाई थाहा छैन, पाकिस्तानलाई थाहा छैन, तर नेपाल बोल्दैन। अनि नेपाल नबोलेपछि फणिन्द्र नेपाल बोलेर त केही पनि नहुने रहेछ नि। बरु बालन शाह बोल्दाखेरि त्यत्रो घटना भयो, तर उनले त्यसलाई एउटा चाहिँ चूडान्तमा पुर्याउन सक्थे बालन शाहले चाहेको भए, तर उनको पनि नाटक रहेछ।
तर अब आफूलाई ठुलो राष्ट्रवादी भन्छन् नि केपी ओली, केपी ओलीले पनि भनेको भए हुन्थ्यो यो, कहिल्यै केपी ओलीले बोलेको सुनिएन। ओलीको राष्ट्रवाद र बालेन शाहको राष्ट्रवाद तुलामा हाल्दा कस्तो देख्नुहुन्छ?
ओली धेरै माथि। म तपाईँलाई एउटा घटना सुनाउँछु। केपी ओली प्रधानमन्त्री भएको बेलामा यो सैनिक अड्डामा, जङ्गी अड्डामा उनी गए। त्यहाँ पृथ्वीनारायण शाहको शालिग छ जस्तो लाग्छ मलाई त्यहाँभित्र पनि। अनि त्यहाँ ग्रेटर नेपालको नक्सा पनि राखेको होला, किनभने मलाई सेनाले त्यहाँको चाहिँ जसले चाहिँ सम्पर्क गर्छ उसले फोन गरेर त्यो नक्सा कहाँ पाइन्छ हामीलाई उपलब्ध गराउनु पऱ्यो भनेपछि मैले उपलब्ध गराइदिएको थिएँ। अनि एकपटक चाहिँ पुस 27 गते केपी शर्मा ओलीले के बोल्नुभयो भने त्यहाँ गएर हामी चाहिँ टिस्टादेखि सतलजसम्म पुगेका थियौँ, त्यो क्षेत्र हाम्रो थियो भनेर उहाँले बोल्नुभयो। त्यो कुरा राष्ट्रसभाले समाचार बनायो, गोर्खापत्रमा छापियो, दार्जिलिङ नेपालमा छापियो, तर अरू सबै बाह्र भाइहरूले ब्ल्याकआउट गरे। देशको प्रधानमन्त्रीले बोलेको कुरा त यहाँ ब्ल्याकआउट हुन्छ, तर उहाँले त्यसलाई फेरि अगाडि बढाउनु भएन। त्यसकारण निरन्तरताको समस्या छ कि यहाँ हामी कहाँ।
ठिक छ फणिन्द्र सर, अब एउटा परिणामको कुरा अघि नै आइगए, परिणाम अन्तैबाट घोषणा भइसक्यो निर्वाचनको परिणाम।
हजुर
तैपनि आन्तरिक राजनीतिमा आन्तरिक कुरा प्रधान हुन्छ भन्ने कुरालाई मान्ने हो भने र हामी हाम्रा शक्तिमा अझै पनि विश्वास गर्छौँ, हामी अझै पनि हाम्रै खुट्टामा उभिएका छौँ, हाम्रा खुट्टा हाम्रै नाउमा छन् भन्ने कुरालाई विश्वास गर्ने हो भने यो परिणाम, यो निर्वाचन कसका बिचमा प्रतिस्पर्धा हो?
हजुर,
तपाईँ कसका बिचमा प्रतिस्पर्धा देख्दै हुनुहुन्छ?
यो चाहिँ अब राष्ट्रपालले चाहिँ बुढा र युवाहरूको बिचको प्रतिस्पर्धा भनेका छन्। केपी शर्मा ओलीको कुरा सुन्यो भने यो देश बचाउने र देश लुटाउने, देश बिगार्नेको बिचको प्रतिस्पर्धा हो भनेका छन्। तर ज्योतिजी, एउटा घटना अकस्मात नभनौँ, त्यो पूर्व निर्धारितै हो। बङ्गलादेशमा जुन चुनाव भयो र त्यहाँ पुरानो पार्टी बिएनपी बङ्गलादेश नेसनलिस्ट पार्टीले बहुमत ल्यायो, एकदम सुविधा सम्पन्न बहुमत, करिब 2/3 नै होला, त्यहाँ 300को चान्चुनमा 209 उसको आयो। र त्यसले यो चुनाव नेपालमा यदि मान्छे छन् भने है, यदि भेडा छैनन् र मान्छे नै छन् भने चाहिँ सोच्न बाध्य पारिदियो कि। त्यहाँ त जेएनजीहरूले 6 सिट ल्याए, यहाँ जेएनजीहरू सरकार बनाउँछु भन्छन्। जसले शेख हसिना वाजेदलाई भगायो उसको 6 सिट, जो 20 वर्ष लन्डन बसेको थियो उसको 209 सिट 300 कतिमा भनेपछि त्यसको प्रभाव त पर्छ। तर हाम्रा चाहिँ पुराना नेताहरूले यो कुरालाई जनता समक्ष कसरी प्रस्तुत गर्छन् त्यसमा भर पर्छ।
ठिक छ, अब घर दैलो प्रचार प्रसार सभा सम्मेलन सुरु भएको छ हिजोदेखि।
हजुर,
अब भन्लान् नेताहरूले के के आफ्ना चुनावी रणनीतिहरू अगाडि बढाउलान्, त्यो आइसकेपछि एउटा रिजल्ट आउँछ, त्यो समीक्षा गरौँला।
अब ज्योतिषीले एउटा कुरा गरिहाल्नुभयो नि, आजदेखि सुरु भयो, घोषणापत्र तयार भयो होला, तर त्यो घोषणापत्रमा तपाईँले कहीँ पनि कालापानी देख्नुहुन्न।
तर कालापानी पनि छैन, ग्रेटर नेपाल पनि छैन।
ग्रेटर नेपाल त म त्यो तपाईँ आशा नगर्नुहोस्, म पनि गर्दिनँ, तर कमसेकम पनि कालापानीबाट इन्डियाको सेना हटाउनुको निमित्त हाम्रो पार्टीले चाहिँ प्रयास गर्नेछ भन्न त सकिन्छ।
त्यो दम राखेनन् कसैले पनि। अब कसैले राखेको भए साना दलको कुनै डकुमेन्टमा छ भने या कोही आउन बाँकी छ भने हेर्न पनि सकिन्छ।
त्यो बाँकी छ भने हजुर
फणिन्द्र सर, यो कुरालाई यहाँ बिसाएर ठ्याक्कै निकासका लागि नि बाटो कस्तो हुनुपर्ने भनेर एउटा बौद्धिक सर्कलको बौद्धिक व्यक्तित्व पनि हो।
हजुर हजुर
यसबेला बौद्धिकहरूले बाटो देखाउनु एउटा अनिवार्य आवश्यकता पनि हो। ग्रेटर नेपालको महान मुद्दा छ, त्यो आफ्नो ठाउँमा छँदैछ, तर अहिलेको राज्य सञ्चालन र यो अहिलेको प्रशासकीय संरचनालाई व्यवस्थित गर्न र नेपाललाई अहिलेको सङ्क्रमणबाट निकास दिनका लागि उपयुक्त बाटो चाहिँ के हुनसक्छ तपाईँको विचारमा?
हजुर। हेर्नु जोगीजी, सामाजिक सञ्जालमा यो उपयुक्त बाटो हो, यो मान्छे राम्रो हो भन्यो भने उदाहरणको लागि मैले राष्ट्रियताको दृष्टिकोणले नेपाललाई विश्व मानचित्रमा एउटा राम्रो नेताको रूपमा आफूलाई परिचय गरेको हिसाबले केपी ओली चाहिँ ठिक हुन्, उनका अनेकौँ अवगुण भए पनि एउटा चाहिँ देखाउन लायक व्यक्ति हुन् भनेर भन्दाखेरि अब अर्को थरीले तथा नाम एक किसिमले भन्नुहुन्छ भने थुकेर थुकमै बगाए, ढलमै बगाए, कति पैसा खाइस् भने, केपी ओलीको झोले भने, तर केपी ओलीले त ए फणिन्द्र नेपालले बोलेको रहेछ, तर भेटौँ न एकपल्ट त भनेन। अनि किन दिने के अरे सल्लाह? तर तपाईँले भन्नुभयो यो देशको लागि भनेपछि जनताले विवेक पुर्याउनु पऱ्यो क्या। मासु भात जसले दिन्छ खाने, तर भोट चाहिँ जसले देश बचाउँछ उसलाई हाल्ने
त्यस्तो नि सबै प्रायोजित हो भनिसक्नुभयो नि त तपाईँले, सबका सब प्रायोजित हुन् भने
होइन। प्रायोजितको त मात्रा हुन्छ नि त, एउटा 99% छ, अर्को 89 छ, अर्को 79 छ।
त्यो कम्पोजिसन विच्छेद गर्ने सक्ने, विच्छेद गरेर कम्पोजिसनलाई हेर्न सक्ने ल्यागत राख्ला नि नागरिकमा, त्यस्तो चेतना छ र?
हजुर होइन, यो प्रश्न चाहिँ महत्त्वपूर्ण हो। धेरैले यो कुरा गरेका छन्। तपाईँहरूले उठाएको मुद्दा चाहिँ यो त ठिक हो नि भनेर नागरिकहरूले चाहिँ त्यसलाई चाहिँ पर्यवेक्षण गरेर विवेचना गरेर त्यसतर्फ जाने जस्तो लाग्दैन, हावाकै भरमा कुद्छन् भन्ने कुरा पनि आयो। तैपनि अब म चाहिँ तपाईँ मार्फत, तपाईँको लोकप्रिय यो टेलिभिजन च्यानल मार्फत नेपाली जनतालाई एकदमै विवेक पुर्याएर यो कागले कान लग्यो अथवा चाहिँ त्यहाँ खान पाइन्छ भन्ने हिसाबले त्यो खाँदाखेरि त्यसको परिणाम के हुन्छ भन्ने कुरा पनि सोचेर यहाँ चाहिँ तपाईँले एउटा कुरा चाहिँ नेपाली जनताले के बुझ्नुपर्छ भने दुर्योधनको पक्षमा सेना कति थियो कति थियो, उसको तुलनामा पाण्डवको पक्षमा साह्रै कम थिए। तर त्यत्रो सेना, त्यो कृष्णको सेना मात्रै एक अक्षौहिणी हो कि कति हो त्यो चाहिँ होइन, त्यो गन्यो भने अहिले कति 1 करोड,
1 करोड।
अनि त्यो त सबै दिएको हो दुर्योधनलाई, तर कोही पनि रहेन बाँकी, अन्तिममा त पाण्डवले जिते भने जस्तै सत्यको जित हुन्छ र यो देश बचाउने काम चाहिँ नेताको मात्रै होइन जनताको पनि हो।
ठिक छ फणिन्द्र सर, यो हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अलिकति तपाईँले जसरी ग्रेटर नेपालको मुद्दालाई अगाडि बढाउनु भएको छ, जसरी यसलाई एउटा आन्दोलनको रूपमा तपाईँले विकास गर्ने प्रयत्न लामो समयदेखि गरिराख्नु भएको छ, त्यसै गरी साहित्यको आन्दोलनमा पनि फणिन्द्र नेपाल एउटा आन्दोलनकारी नाम हो, आन्दोलनकारी एउटा आन्दोलनको प्रवर्तकको रूपमा स्थापित नाम हो।
हजुर
तरलवाद, तरलको आन्दोलन तपाईँले साहित्यमा परिकल्पना गर्नुभयो।
हजुर
यो साहित्यिक र सांस्कृतिक पाटोबाट नेपालको अहिलेको परिवेशलाई साहित्यिक आँखाले हेर्दा हिजो तपाईँहरूका समयमा तपाईँहरूले जुन गर्नुभयो रूपान्तरणका लागि, सुधारका लागि, साहित्य सेवाका लागि भनेर जुन गर्नुभयो, देश आज सङ्कटमा रहेको बेला साहित्यकारहरू, साहित्य बौद्धिकहरू, लेखकहरूको पाटो चाहिँ यो नभए जस्तो, समाज साहित्यविहीन एउटा अन्धकारमा फसे जस्तो स्थिति बनिराखेको छ। अहिले साहित्यकार के लेख्दैछन् भनेर खोज्दाखेरि के लेख्दैछन्, के लेख्दैछन्, समाज अनभिज्ञ छ। जब समाज अँध्यारोमा फस्छ, देश अँध्यारोमा फस्छ, तब मानिसले, समाजले साहित्यको अपेक्षा गर्छ, साहित्यकारको अपेक्षा गर्छ।
हजुर
तर यहाँ साहित्यकार पनि जेन्जीकै सुरुङभित्र पसे जस्तो देखा पर्यो, सिंहदरबारकै खरानीमा रुमलिए जस्तो अवस्था देखा पर्यो।
हजुर।
साहित्य किन यस्तो भएको छ? तपाईँको आन्दोलनले सोचेको परिकल्पना र आजको साहित्यको स्थितिलाई तपाईँले कसरी तुलना गरेर हेर्दा कसरी हेर्नुहुन्छ? छोटकरीमा बताइनु न, विषय लामो भए पनि तपाईँले छोटकरीमा बताइनुहोस्।
तपाईँले प्रश्न गर्दाखेरि नै एउटा वाक्य बोल्नुभयो, त्यो अत्यन्तै महत्त्वपूर्ण, यो अन्धकारमा छ।
समकालीन साहित्य। तपाईँले काङ्ग्रेस पार्टीमा जानुभयो भने शशाङ्क कोइराला, शेखर कोइराला, कृष्ण सिटौला यस्ता विभिन्न मान्छेका चाहिँ ग्रुप छन् के, समूह समूह छन्। अब एमाले भित्र पनि समूह कहिलेकाहीँ देखिन्छ, तर त्यसलाई निमुठेर फ्याँकेको हुनाले बाहिर आउँदैन। राप्रपामा पनि त्यही छ, धवल शमशेर समस्या, कहिले के अरे कमल थापा नै समस्या, कमल थापाको लागि राजेन्द्र लिङ्गदेन नै समस्या, त्यहाँभित्र अरू पनि किसिमका गुटहरू छन्। भने जस्तै साहित्यमा पनि कस्तो भयो भने साहित्य चाहिँ राम्रो लेख्नु छैन, पाँचजना मिल्यो एउटा ग्रुप बनायो अनि ताली पिट्यो, त्यो ग्रुपमा भएकोले सबैले ताली पिट्यो अनि यो महान भन्यो, अनि अर्कोले फेरि अर्को ग्रुपबाट महान भन्छ, तर महान साहित्य चाहिँ रचिएको छैन। म यति नै भन्छु। तर तरलवादी आन्दोलन चाहिँ कुन सन्दर्भमा
कस्तो आन्दोलन हो, त्यसको परिकल्पना कसरी गरिएको थियो र त्यो आजको सन्दर्भमा कसरी लागू भएको छ बताइदिनुहोस् न।
अहिलेसम्म नभनेको एउटा कुरा म खोल्दैछु।
त्यो कस्तो आन्दोलन हो त्यो तरलवादी आन्दोलन?
यद्यपि उहाँ दिवंगत भइसक्नुभयो, प्रसिद्ध प्रयोगवादी कवि मोहन कोइराला, उहाँसँग मेरो अत्यन्तै निकटको सम्बन्ध थियो, घरमा म गइरहन्थेँ। अनि उहाँको चाहिँ तेस्रो आयामका मान्छेहरूले हामीले आन्दोलन गरेपछि त अरू कोही आउन सकेनन् भनेछन् के उहाँलाई। अनि उहाँलाई चाहिँ रिस उठेछ। अनि म गएको बेलामा मलाई के भन्नुभयो भने फणिन्द्रजी एउटा आन्दोलन गरौँ न, तपाईँहरूले गर्नु पऱ्यो भन्नु। अनि के गर्ने भन्दाखेरि उहाँसँग एउटा चाहिँ संस्कृतको डिक्सनरी, संस्कृत हिन्दी डिक्सनरी रहेछ। अनि मोहन दाई र म उहाँको बैठक कोठामा बसेर चाहिँ पाना पल्टाउँदै जाने पल्टाउँदै जाने कुन शब्द भेटिन्छ होइन, अनि ठ्याक्क तरल शब्द भेटियो है। अनि मोहन दाईले भन्नुभयो यो तरल राख्नुपर्छ भन्नुभयो। अनि त्यसलाई चाहिँ तरलवादी नाम दियो। तर संयोग कस्तो पऱ्यो भने त्यति बेला अमेरिकामा कङ्क्रिट पोइट्री मुभमेन्ट चलिरहेको थियो। अब चाहिँ कविता ठोस हुन्छ, तर कविता त ठोस हुँदैन, कविता त तरल हुन्छ भनेर हामीले चाहिँ अमेरिकी त्यो मुभमेन्टलाई जवाफ दियौँ कि कविता अनुभूतिको तरलता हो, ढुङ्गो पनि पगाल्नुपर्छ, यो चाहिँ भावनात्मक कुरा हो, यो कहाँ चाहिँ घर बनाए जस्तो हुन्छ। उनीहरूले चाहिँ कविता लेख्दाखेरि चरा लेख्नु पऱ्यो भने कविता चाहिँ लेख्ने, तर चाहिँ विभिन्न शब्दहरू चाहिँ बनाएर चराइ बनाइदिने। त्यहाँ शब्द पनि छ तर चरा पनि छ, पानी पर्दैछ त्यहाँ पानीको बारेमा पनि छ, तर पानी परेपछि दृश्य पनि देखिन्छ, त्यो ठोस कुरा भयो होइन। यो त अनुभूतिको कुरा हो र यो अनुभूति तरल हुन्छ। यो विषयमा चाहिँ तपाईँसँग अब आउने वैशाख 1 गते छुट्टै कुरा गरौँ।
यसले नेपाली साहित्यमा पुर्याएको योगदान चाहिँ के हो? यसले के ल्यायो, के उभार ल्यायो यो तरलवादी आन्दोलनले?
अनि यसले चाहिँ के गर्यो भनेदेखि एउटा चाहिँ घोषित रूपमा यसले धारा परिवर्तन गर्ने प्रयास गर्यो, किनभने वरिष्ठ समालोचकहरूले पनि तरलवादी आन्दोलनले तेस्रो आयामपछि सैद्धान्तिक रूपमा नै एउटा नयाँ चरणमा प्रवेश गरायो। तर दुर्भाग्य के भयो भने यसमा टुटफुट आयो। सबभन्दा पहिले तीर्थ श्रेष्ठ मेरो साथी, तर टुटफुट आए पनि मेरो उसँग बडो हार्दिकतापूर्ण सम्बन्ध छ, ऊ यसबाट निस्कियो। उसले पहिले सबभन्दा बढी बुझेको मैले सुरु गरेको हो, मैले बुझेँ भन्थे, तर मभन्दा बढी बुझ्यो उसले, त्यति राम्रो बुझेको मान्छे ऊ केही साथीहरूको दबाबमा परेर उसले छोडिदियो। अनि विनय रावल र म बाँकी रह्यौँ। अनि विनय रावल पनि त्यहाँ मेरो चाहिँ साहित्यमा अलिकति प्रभाव बढेको देखेर उसले यो तरलवादको कारणले यसको प्रभाव बढ्यो भनेर उसले पनि छोडिदियो, सरी। अनि म चाहिँ फेरि ग्रेटर नेपालको सिमाना खोज्नेतिर लागेँ, साहित्यमा कम लाग्यो, त्यसले गर्दा अलिकति ओझेलमा पऱ्यो।
तर पनि यसले एउटा इतिहास बनाएको छ। यो एउटा रूपान्तरणको अभियान थियो यो तरलवाद, त्यसरी मान्न सकिन्छ।
हो, अभियान थियो हजुर, रूपान्तरणको अभियान थियो हजुर।
यो रूपान्तरणको अभियान थियो साहित्यमा।
हो, मैले एउटा चाहिँ अब दार्जिलिङबाट जीवन बान्तवा भन्ने कविले कविताहरू थुप्रै लेखेका छन्, उनी पनि यसमा तरल, म पनि तरलवादी हुन्छु भनेर 20-22 जना कविहरू आएछन् कि। म तपाईँलाई कुनै दिन अब यो आउँदो वैशाख 1 गते यस्तै सन्दर्भमा म तपाईँलाई नाम दिन्छु आगामी दिनमा यसबारेमा।
हुन्छ, आगामी दिनमा यसको बृहत एउटा छलफल गरौँला, के थियो यसको परिकल्पना र यसले के ल्यायो साहित्यमा नयाँ कुरा भन्ने कुरा आगामी दिनमा तपाईँसँग म विशेष कुराकानी गर्नेछु।
हजुर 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 हजुर
यो जाँदा जाँदै जुन सन्दर्भमा हामीले जोडेर कुरा गऱ्यौँ, यो साहित्यलाई पनि अलिकति मैले जोडेँ, किनभने साहित्यकारहरूलाई पनि अहिले झकझक्याउनु पर्ने आवश्यकता महसुस गरेको हुनाले तपाईँ तरलवादी आन्दोलनको एउटा अगुवा भएको हिसाबले मैले यो सन्दर्भ थोरै जोडेको मात्रै हो।
हजुर हजुर
जाँदा जाँदै जुन परिवेश बारे हामीले छलफल गऱ्यौँ, यो सुनिरहेका दर्शक श्रोताहरूले सारांशमा के निष्कर्ष निकाल्नुपर्छ, तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
हजुर। दर्शकहरूले चाहिँ सारांशमा चाहिँ देश बचाउने कुरालाई नै प्राथमिकता दिएर सोच्नुपर्छ। कसले बचाउँछ, यसैले बचाउँछ भनेर हामीले चाहिँ डिक्टेट गर्ने कुरा पनि आउँदैन। विवेक ढङ्ग सम्मत ढङ्गले कुरा गर्दाखेरि बालेन शाहलाई नै ठिक छन् भन्छन् भने उसैलाई जिताऊ, केपी ओली ठिक छन् भन्छ भने केपी ओलीलाई जिताऊ। तर त्यो चाहिँ विवेक सम्मत हुनु पऱ्यो कि, त्यो हावा चलेको भरमा चाहिँ पतिङ्गर बनेर कुदेर चाहिँ भएन।
हवस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
एउटा राम्रो अवसर दिनुभयो, यसका निम्ति म तपाईँप्रति आभारी छु। धन्यवाद।